केटी देखेर केटा आत्तिएको जस्तो आत्तिएर चाहिँ फुल दिन्छु भन्दा केरा दियो होला। केरा खाँदै आउँदा साथीको थुतेर दिएको जस्तो लाग्छ मलाई। केराको भाउ पनि महँगो छ फेरि अहिले छन चाहिँ। के के हो बाबु, त्यही त होला होइन?
हो।
सम्झनामा देखेपछि भाइ चाहिँ बेहोसै भयो।
अब खेमजीलाई नै सोधिहालेँ, जस्तो सबैको अनुभव त सुनिहाल्यो, नयाँ गायिकाहरू तपाईँलाई असाध्यै फाप्छ र किनकि जति नवकलाकारहरूसँग सहकार्य गर्नुहुन्छ ब्याक टु ब्याक हिट भइरहेछ, पछिल्लो चरणलाई नै इतिहास हेर्ने हो भने पनि त्यो देखिया छ होइन। जस्तो उहाँले गाएको आवाज तपाईँले सिलेक्टेड गर्दाखेरि भनौँ न छान्दाखेरि मिठो लागेकै कारणले हो कि के हो? किनकि उहाँहरूले गाएका गीतहरू पनि नयाँ पनि एकदमै छिटो हिट हुनुहुन्छ, खास के हो?
होइन, त्यस्तो त होइन। म गायिका मात्रै नभएर म चाहे त्यो नायिकाको हकमा होस्, चाहे त्यो हिरोको हकमा होस्, चाहे त्यो गीतकारको हकमा होस्, चाहे त्यो इन्डस्ट्रीभित्र चाहिने अथवा आवश्यकता पर्ने कुराहरूमा चाहिँ अथवा मलाई मन परेको चिज म गर्छु नै। म सबैसँग जोडेर चाहिँ काम गर्न खोज्ने नै गर्छु। यद्यपि म आफै नाच्छु, तर म कहिलेकाहीँ ननाचेर अरूलाई पनि नचाउन सक्छु। यद्यपि म आफै अभिनय पनि गर्न सक्छु, तर म आफू ननाचेर अरूलाई अभिनय गराउन सक्छु। किनकि म जे छु म गायकमै छु, म सङ्गीत गर्छु, मेरो एउटा अडियोको पार्ट छ, मेरो एउटा जिम्मेवारी छ। समग्रमा भन्नुपर्दा म मिलेर चाहिँ काम गर्न चाहन्छु अनेस्टली। त्यो हिसाबले अब नयाँ गायिकाहरू आउनुहुन्छ, उहाँहरूसँग जस्तो आवाज त्यस्तै खालको चाहिँ अडियो बनाउन म बढी इच्छुक मान्छु। बरु च्यालेन्जिङ अथवा त्यसलाई चाहिँ त्यो कुरालाई म बढी एक्सेप्ट गर्न खोज्छु कि म यो नयाँ गायिकालाई अथवा यो आवाजलाई म यत्तिको बनाउँछु अथवा म यसलाई यसरी चाहिँ जान्छु भन्ने एउटा डिजाइन चाहिँ म गर्छु नै। त्यही नै हो। अब सबै गायिकाहरू आउनुहुन्छ, काम गर्नुहुन्छ। कसैले चित्त अब तिन चारवटा गीत बनाएर पठाइदिन्छु, कसैले चित्त बुझाउनुहुन्न, कसैले चाहिँ होइन एक सुरुमै सुनाएको गीत एकदम चित्त बुझाउनुहुन्छ, मन पार्नुहुन्छ।
मैले जस्तै होइन तिनवटा।
होइन, त्यही नै हो। अब हाम्रो यही कर्म यही हो, धर्म पनि राम्रोसँग निभाउनु पर्छ भन्ने हो। अब
कहिलेकाहीँ एकदमै सफल भइरहँदा सबैको मनमा बसिरहँदाखेरि कहिलेकाहीँ आफैले गाएको गीतको फिल्म होइन यति बेला प्रतिबन्ध जस्तै छ, किनभने अदालतले रोकिदियो। हेर्नुहोस् त, लाली बजार जसको तपाईँकै गीतको कारण त्यो फिल्म हेर्न लगभग लगभग तयारी थिए दर्शकहरू, किनकि त्यो गीत यति हिट भयो कि फिल्म हेर्न नजाने भन्ने कमै थिए।
लाली बजार फिल्म
तर आज फिल्म हलमा हुनुपर्थ्यो, आज फिल्म अदालतको गेटमा छ, त्यसको निर्णय कुर्नुपर्ने अवस्थामा पुगेको छ। अदालतलाई हामी मानानी हुने गरी त भन्दैनौँ, तर यस्ता घटनाहरूले कलाकारको मनोबल कतिको गिर्दो रहेछ?
त्यहाँसम्मको राम्रो कुरा उठाउनु भयो। खासमा चाहिँ अब भन्नलाई सबै भेग होस्, चाहे त्यो महिला होस्, चाहे त्यो पुरुष होस्, चाहे त्यो भेग होस्, कुनै क्षेत्र होस्, चाहे त्यो पूर्व पश्चिम उत्तर दक्षिण जतासुकै यी सबै बराबरिता हो भनेर भनिन्छ। तर जब पर्छ त्यो बेला फेरि देख्नुभयो नि अब यस्तो यो खालको घटनाहरू।
अब प्रभातजीको नै कुरा जोडिहालौँ, ब्याक टु ब्याक करोड क्लबको गीतहरूमा तपाईँलाई देख्न पाइएको छ होइन? हामीले अलि बढी तपाईँको म्युजिक भिडियोहरू पनि हिट देख्न पायौँ। खेम सेन्चुरीसँगको यो तपाईँको कतिौँ सहकार्य हो त्यो पनि भनिदिनुहोस् न अलि नजिक आएर।
ठ्याक्कै यतिवटा भनेर त मलाई त्यो ख्याल चाहिँ गरेको छैन। जस दाईको गीत चाहिँ मेरो 8-10 वटा भयो होला अहिलेसम्म।
8-10 वटा भयो है।
हजुर।
सबभन्दा बढी चलेको गीत कुन हो?
दाईसँग त्यस्तो
होइन, अब अलिक जे होस् खेलेको धेरै होलान्, चलेकै हकमा चाहिँ अब अलिक कमै छन् होला नि भनौँ न, होइन? ठिक छ।
त्यस्तो त
आवाज फापेको छ, भ्युज फापेको छैन क्या।
पछिल्लो समय ब्याक टु ब्याक तपाईँले खेम सेन्चुरीको गीतहरूमा आफै अभिनय गरिरहनु भएको छ है।
हजुर
अब मैले अघि नै प्रसङ्ग जोडिहालेँ होइन, त्यो फुल पनि थियो, तपाईँले पछाडि नहेर्दाखेरि साथीले खाइरहेको केरा चाहिँ फुल भनेर दिनुभयो नि होइन, त्यो भिडियोमा एकदम सबैभन्दा सबैको ध्यान चाहिँ त्यहाँ जान्छ कि त्यो जस्तो त्यो सुटिङ गर्दाखेरि चाहिँ रमाइलो कतिको लाग्यो तपाईँलाई त्यो क्षणमा?
हजुर हजुर हजुर। यो हाम्रो अब फिल्म र म्युजिक भिडियो चाहिँ अलि भनौँ न डिफ्रेन्ट हुँदो रहेछ। म्युजिक भिडियोमा चाहिँ तपाईँको अन the spot गर्नुपर्ने कि त, डान्स पनि कोरियो पनि सिन्सहरू पनि त्यो अन the spot आउँछ क्या, मलाई थाहा थिएन त्यो सिन आउनेवाला छ भनेर। अब डाइरेक्टर सरले यो सिन छ भने पनि म त्यो बेलामा चाहिँ हाँ चाहिँ भएको थिएँ, तर मौसमजीले एकदम मजाले त्यसलाई प्ले गरिदिनु भएको छ, पोर्ट्रे गरिदिनु भएको छ। कति हकमा चाहिँ तपाईँको शब्दले के बोलिरहेछ त्यस्तै अब जिस्काउने पारामा त्यो कुराहरू चाहिन्छ। मलाई चाहिँ जस रमाइलो लाग्यो त्यो गर्दा चाहिँ।
रमाइलो लाग्यो।
हजुर
तपाईँले अब यति राम्रो सहकार्य गर्नुभएको छ टिमसँग होइन, जस्तो शर्मिलाजी नयाँ गायिका पनि हो होइन, उहाँले गीत त गाउनुभएको छ, धेरै दोहोरी पनि गाउनुभएको छ, शर्मिला सरु भनेर धेरैले चिन्नु पनि हुन्छ। जस्तो यो गीतमा चाहिँ उहाँको आवाज कस्तो लाग्यो र तपाईँले जस्तो तपाईँ त सिलेक्टेड गीत मात्रै खेल्नुहुन्छ नि, त्यो कारणले तपाईँले छान्नुभयो,
हजुर, आवाज मन पऱ्यो, गीतको जुन जस्तो जनराको यो गीत छ सुन्दाखेरि नै रमाइलो सुनिन्छ नि।
आवाज मन पर्यो?
अनि त्यो माथि सम्झना पनि, उसँग पनि मैले धेरै काम गरेको छु, अनि उसँग पेयरअप पनि राम्रो देखिन्छ। त्यो माथि अब खेम दाईको भन्ने बित्तिकै सुरुमै मैले ओके भन्ने हो।
ओके, अब फेरि यता तपाईँसँगै आउँछु, त्यसपछि खेम सेन्चुरीसँग फर्किन्छु। जस्तो गीतको सहकार्य अलिक फरक पनि हुन्छ, योभन्दा अगाडिका अनुभवहरू पनि तपाईँले लिनुभएको छ।
हजुर
खेम सेन्चुरीसँग गीत गाउने धेरै नयाँ कलाकार नै हुनुहुन्छ र अधिकांश नयाँ कलाकारहरूको भविष्य लगभग लगभग यस क्षेत्रमा भविष्य बनिसकेको छ भन्दा नि फरक पर्दैन।
हजुर।
एउटै गीत गाउनेको पनि भविष्य बनाएको छ होइन। त्यो भविष्यको बाटो अब तय हुँदै गर्दाखेरि तपाईँले चाहिँ जस्तो खेम सेन्चुरीसँगकै सहकार्यले म अब विदेश देश विदेश दौडिन सक्छु भन्ने कतिको अपेक्षा गर्नुभएको छ?
त्यो चाहिँ 100% नै गरेको छु मैले। गीत नचले पनि म चाहिँ ढुक्क छु त भनिसकेँ, म एकदम आत्मसन्तुष्टि छु, मलाई खुसी त्यहाँनिर हो। अब अनुभव त पहिलाको गीत गर्दा अलिकति असहज भएको थियो मलाई, दाइसँग गर्दा जस्तो सजिलो चाहिँ भएन। म आँखा चिम्लेर दाइकै जिम्मा छोडिदिएँ, जहिलेसुकै भए होस् भन्ने मात्रै भयो मलाई। गर्न त मैले पहिला पनि गीत गरेको छु, 3-4वटा गीत त मैले गरिसकेँ। मौसम गुरुङसँग नि गरेको छु, अनि के अरे मेक्सम खातीसँग नि गरेको छु होइन। अनि एउटा नयाँ भाइको नाम कता बिर्सेँ, ऊ भाइसँग पनि गरेको छु।
जस गर्नुभएको छ।
हजुर।
उहाँहरूसँग गर्दा चाहिँ अलिकति मलाई गाह्रै भएको थियो, किन भन्दा म उहाँहरू बसेर गीतको लागि हेर्दैको पनि पेमेन्ट गरेको छु क्या मैले रेकर्डिङ गर्ने बेलामा। तर त्यो चाहिँ दाइसँग मलाई त एकदम आत्मीय घरभित्रको दाइसँग छु म ढुक्क छु भनेर आँखा चिम्म गरेर हिँड्न चाहिँ पाएँ है दाइसँग हिँड्दा चाहिँ त्यति सहज भयो मलाई चाहिँ।
ए खेम सेन्चुरीसँग।
अनि दाइले पनि अब मैले कल गर्दा नि कतिपय मान्छेहरूले पहिला चाहिँ फोन उठाउनुहुन्थेन, दाइले चाहिँ मैले कल गरेपछि चाहिँ कल ब्याक गर्नुहुन्छ क्या बिजी हुनुभयो भने। तर मलाई डर चाहिँ लाग्छ, एकचोटिबाट दुईचोटि चाहिँ कल गर्दिनँ फेरि, मलाई चाहिँ डर लागेर। दाइसँग जस्तो सहज चाहिँ मलाई भएन अरूसँग चाहिँ।
ओके, अब यता सञ्जनाजी हुनुहुन्छ होइन, सञ्जना गुरुङ चाहिँ टिकटकमा एकदमै चिनिएको अनुहार पनि हो। आज खेम सेन्चुरीसँगको सहकार्य होइन, त्यसै गरी शर्मिला स्वरूप गुरुङसँगको सहकार्य, थोरै अनुभव सुनाउनुहोस् न, कस्तो थियो गीत? अब गीतको म्युजिक भिडियोमा तपाईँलाई मन पराएको, तपाईँले चाहिँ मन पराउनु भयो, अझै मन पराउला भनेर सोच्नु भएको थियो, यस्तो हट बनेर गइसकेपछि लास्टमा त तिमी त नर्मल हुनुपर्छ भन्यो होइन, यो कस्तो भयो त्यो अनुभवहरू सुनाउनुहोस् न।
रमाइलो भयो। जस्तै अब म सुरुमा त अब देवदहबाट हो म चाहिँ, आफ्नै घरमा टिकटकहरू बनाउने गर्थेँ। अनि त्यो टिकटक बनाउँदै गर्दा एउटा भिडियो भाइरल गयो। त्यो भाइरल गइसकेपछि पनि तर उहाँको गीतमा चाहिँ मैले धेरै काम गरिसकेको रहेछु, मैले बल्ल आज थाहा पाएँ।
ए
सुरुको म्युजिक भिडियो पनि म उहाँकै गीतमा गरेको थिएँ मैले, भागेर आइहाल सानो भन्ने गीत, हजुर, त्यो गीतमा गरिसकेको थिएँ।
कुन गीत थियो? ए हो,
यहाँसम्म आइपुगेको, तर म टिकटकबाटै आइपुगेको, त्यही नै खुसी लाग्छ मलाई यहाँसम्म आइपुग्दा। अनि आजको काम जस्तै हामीले गरिसकेको, रिलिज भइसक्यो आजको काम, खेम सेन्चुरी सरको, शर्मिला दिदीको गीत सुन्दाखेरि मलाई सुरुमा सुन्दाखेरि चाहिँ एकदमै रमाइलो लागिरहेको थियो। सुन्ने बित्तिकै आफ्नो कानमा एकमासै सुन्ने बित्तिकै चाहिँ मलाई त्यही आफै त्यहीँ नाचौँ नाचौँ जसो भइरहेको थियो त्यति बेला। त्यही माथि अब हाम्रो प्रभात सर, उहाँसँग नि उहाँले भनिसक्नुभयो पहिला नै सहकार्य गरिसकेका थियौँ। अनि हाम्रो विक्रम सर फेरि सम्झिन चाहेँ।
खेम।
सबैचोटि सबैजना एकमुष्ट हामी टिममा काम गर्न पाउँदा चाहिँ मलाई एकदमै खुसी लाग्यो। त्यही माथि हाम्रो वान एन्ड अन्ली मौसम हिमाली दाई भन्न चाहन्छु म त, उहाँको मलाई कोरियोग्राफी लास्टै मनपर्छ। अन the spot पनि एकदम राम्रो राम्रो कन्सेप्टहरू निकाल्ने, स्टेप्सहरू गर्ने गर्नुहुन्छ। जे होस् मलाई ब्लेस लागिरहेको छु अहिले चाहिँ।